हामीले एउटा कुरा बुझिसक्यौँ, त्यो के हो भने हाम्रो जीवनको मूल समस्या भनेको अज्ञानता रहेछ, आफ्नो विषयमा नजान्नु रहेछ। हामी बाहिरको विषयलाई बुझेर ज्ञानी भन्छौँ, होइन रहेछ। आफूलाई नै नबुझेको मान्छे कसरी ज्ञानी हुन्छ र? आफूलाई जान्नु पर्दो रहेछ। यो शरीर नै मूल रहेछ, भयभरको कुरा यही शरीरमा छ। यो शरीरमा मेरो मन पनि छ, मेरो विचार पनि छ, मेरो भाव पनि छ, मेरो चित्त पनि छ। मेरा सुखहरू पनि यसैबाट अनुभव हुन्छ, दुःखहरू पनि यसैबाट अनुभव हुन्छ, प्रेम पनि यसैबाट उत्पन्न हुन्छ, घृणा पनि यसैबाट उत्पन्न हुन्छ, भक्तिभाव पनि यसैबाट उत्पन्न हुन्छ, सेवा पनि यसैबाट उत्पन्न हुन्छ। सारा सम्पूर्णको खजाना मेरो शरीर रहेछ। मलाई दुःख दिने अवगुणहरू पनि मैसँग रहेछन्, मलाई सुख दिने सद्गुणहरू पनि मैसँग रहेछन्। कुनै एउटा व्यक्ति दानव बन्न पनि सक्छ, कुनै एउटा व्यक्ति मानव बन्न पनि सक्छ। एउटा व्यक्तिभित्र दानवीय गुणहरू पनि छन्, मानवीय गुणहरू पनि छन्, देवता बन्ने गुणहरू पनि छन्। के छैन मान्छेभित्र? यो शरीरभित्र के छैन? यो ब्रह्माण्डमा जे छ सबै कुरा यो शरीरभित्र छ र हामी शरीरकै विषयमा अनभिज्ञ छौँ। यो शरीर भनेको आन्द्रा, भुँडी, फोक्सो, कलेजो, मुटु या हात खुट्टा, नाक मुख, आँखा मात्रै होइन। यो शरीरभित्र सम्पदाहरू छन्। शरीरभित्र छ सम्पत्ति, हामीले बुझेनौँ। यो शरीर क्षेत्र नै ज्ञानको क्षेत्र हो। शरीरलाई पढ्नुपर्छ, बाहिर पढेर मात्रै पुग्दैन। विषयलाई पढेर ज्ञानी हुनु सामान्य कुरा हो, जो पनि हुन सक्छ, सजिलो छ। तर आफूलाई पढ्नु अलि कठिन छ, अलि मेहनत गर्नुपर्छ, अलिक कडा साधना गर्नुपर्छ। साधनाको अर्थ अलिक कडा अभ्यास गर्नुपर्छ, आफूलाई पढ्न सकिन्छ। र हाम्रा अग्रजहरूले, हाम्रा सन्तहरूले, हाम्रा भगवानहरूले आफूलाई पढ्नलाई प्रेरित गरे। गीतामा उल्लेख छ, क्षेत्र भनेकै शरीर हो है। सुरुवातमै गीताको पहिलो श्लोक नै धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्व तु सञ्जय। सुरुमै धर्मक्षेत्र र कुरुक्षेत्रको कुरा आउँछ। यी दुईटै क्षेत्रमा धृतराष्ट्र सोध्नुहुन्छ, मेरा पुत्रहरू र पाण्डुका पुत्रहरू के गर्दैछन्? लडाइँ हुँदैछ, द्वन्द्व हुँदैछ भने तयारी कस्तो हुँदैछ? सञ्जयलाई प्रश्न गर्छन्। यानि कि हामीभित्रको अज्ञानताले हामीभित्रको धैर्यतालाई प्रश्न गर्छ, यो शरीरमा के छ? यहाँ दुईटा क्षेत्र छ, धर्म क्षेत्र भावको क्षेत्र, प्रेमको क्षेत्र, कुरुक्षेत्र विचारको क्षेत्र, इच्छाको क्षेत्र। यी दुईटा क्षेत्रले के गरिराखेका छन् त? किनभने म सुख पाउन चाहन्छु, आनन्दित हुन चाहन्छु। यी दुईटै क्षेत्रले मलाई सुख दिनै खोजेका हुन्। यी मेरा दुश्मन चाहिँ होइनन्। यी के गर्दैछन् त? एउटै पुर्खाका सन्तान हुन्, हजुरबाउ एउटै हुन्, भीष्म पितामह। भीष्म पितामह सबैका पितामह हुन्। भीष्म पितामहको अर्थ हुन्छ इच्छा। इच्छालाई पितामह भनिन्छ, किनभने इच्छा नभइकन केही पनि हुँदैन। राम्रो काम गर्नलाई पनि इच्छा चाहिन्छ, नराम्रो काम गर्नलाई पनि इच्छा नै चाहिन्छ। बिना इच्छा न धर्म हुन्छ न पाप हुन्छ। इच्छा मूल हो। र इच्छा कोसँग छ? हामीभित्र इच्छा छ।
त्यसकारणले यो क्षेत्र, यो शरीर क्षेत्रमा सबै कुरा छ। गीतामा उल्लेख छ, इदम शरीरम कौन्तेय क्षेत्र मिथ्या विधीयते भनेको हे अर्जुन, हे कुन्तीपुत्र, यो शरीर नै क्षेत्र हो है। फेरि धर्मक्षेत्र कुरुक्षेत्र भनेको अर्को ठाउँ होइन। यो गीता 13:1 उल्लेख छ। अत्यन्तै सुन्दर श्लोक। यसमा बताइदिएको छ कि वास्तवमा क्षेत्र के हो, क्षेत्र के हो र क्षेत्रज्ञ के हो। क्षेत्र भनेको हाम्रो शरीर, क्षेत्रज्ञ भनेको यो शरीरलाई पूर्ण रूपमा जान्ने, यो शरीरभित्र भएका सबै सम्पदालाई जान्ने व्यक्तिलाई क्षेत्रज्ञ भनियो। क्षेत्रको ज्ञान हुने व्यक्ति। क्षेत्र शरीर हो र यो क्षेत्रभित्र दुईटा क्षेत्र रहेछन्। एउटा विचारको क्षेत्र रहेछ, इच्छाको क्षेत्र रहेछ, अर्को भावको क्षेत्र रहेछ, प्रेमको क्षेत्र रहेछ। यी दुईटा क्षेत्र प्रष्ट मात्रामा छन् र यी दुईटा क्षेत्रले के गरिरहेका छन् त? म त सुख चाहन्छु नि, हस्तिनापुर मेरो आफ्नो हुनु, म छु। सबै यी दुईटै क्षेत्रले म माथि कब्जा जमाउन चाहन्छन् अथवा अधिकार जमाउन चाहन्छन्, मेरो हुनुप्रति अधिकार जमाउन चाहन्छन् अथवा मेरो हुनुलाई राम्रो बनाउन चाहन्छन्, मेरो जीवनलाई समुन्नत बनाउन चाहन्छन्। दुईटै क्षेत्रले, मेरो इच्छाहरूले पनि, इच्छाका क्षेत्रहरूले पनि, मेरो भावको क्षेत्रहरूले पनि मेरै लागि काम गरिरहेका हुन्छन्। मेरो हुनु हस्तिनापुर। त्यसैले यहाँभित्र रहेका गुण अवगुणको विषयमा जान्न अत्यन्तै जरुरी छ। यसमध्येको सर्वाधिक महत्त्वपूर्ण गुण हो हाम्रो इच्छा। इच्छा नभइकन केही पनि भएन। कुनै पनि कुरा गर्नलाई इच्छा चाहिन्छ। म ध्यान गर्छु भन्नलाई पनि इच्छा चाहिन्छ, होइन ध्यान छोडिदिन्छु अरू नै काम गर्छु भन्न पनि इच्छा चाहिन्छ। आज पूजापाठ गर्छु, भगवानको याद गर्छु भन्नलाई पनि इच्छा चाहिन्छ। पूजा गरेर के हुन्छ र बरु कामै गर्नु ठिक भन्नलाई पनि इच्छा चाहिन्छ। चोरी गर्छु भन्नलाई पनि इच्छा चाहिन्छ। सेवा गर्छु, दान गर्छु भन्नलाई पनि इच्छा चाहिन्छ। इच्छा सबैको जननी हो, आमा हो, पितामह, सबैको पिता, जहाँबाट उत्पत्ति हुन्छ सब कुराहरू। त्यही भएर इच्छालाई पितामह भनियो र पितामहलाई अर्को कुरा पनि भनियो, भीष्म पितामहलाई भ्रम पनि भनियो। किनभने हाम्रा इच्छाहरू सबै भ्रम रहेछन्। सुख आउँछ, एउटा इच्छा आउँछ, अनि त्यो इच्छा पूर्ति भएपछि सुख आउँछ भनेर काम गर्यो गर्यो, अनि फेरि इच्छा पूर्ति भयो, त्यो सुख धेरै बेर टिक्दै टिक्दैन। अहिले सुख आयो, अहिले भाग्यो, सुख आयो कि आयो कि भन्यो, आउँदा आउँदै हराउँछ। अनि के गर्नु? कति जीवनमा कति काम गरियो, यति काम गर्न पाए त के के नहुन्थ्यो भन्ठानियो, काम पनि गरियो, भयो पनि, फेरि अर्को इच्छा सुरु भयो। यो इच्छाबाट सुख पाउँछु भनेर ठान्नु भ्रम रहेछ। त्यसकारण भीष्म पितामहलाई भ्रम पनि भनिन्छ। भ्रमको प्रतीकको रूपमा भीष्म पितामह। हाम्रो जीवनमा यो भ्रम छ, हामी खोजी गर्दैनौँ। एउटा कुरा गरेर जे परिणाम आयो त्यसबाट हामी चेत्नुपर्छ। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, दोहोरै तेह्रै गर्दाखेरि पनि एउटै परिणाम आउँछ भने चाहिँ बाटो ठिक भएन बुझ्नुपर्छ। हामीले मानिसहरूलाई साथी बनाउँदाखेरि, सङ्गत गर्दाखेरि पनि आज पनि उसँग कुरा मिलेन, एउटा विषयमा कुरा मिलेन, स्वाभाविक हो, सबैसँग सबै विषयमा कहाँ कुरा मिल्छ र। तर अर्को विषयमा नि मिलेन, अर्को विषयमा नि मिलेन भने त्यो व्यक्तिसँग मेरो ऊर्जा मिल्दैन भन्ने बुझ्नुपर्छ। त्यसैसँग सङ्गत गरिरहनु बुद्धिमानी हुँदैन। नयाँ मानिस विकल्प खोज्नुपर्छ, नयाँ मानिसको सङ्गत गर्नुपर्छ। एउटैले भएन नि। जब हामीलाई यी इच्छाहरू पूर्ति गर्दाखेरि सुख आएनन् भन्ने बुझ्यो भने अरू इच्छाहरू छन् कि खोजी गर्नुपर्छ। तर हामी एउटै इच्छाहरूको पछि लागै छौँ। त्यही इच्छा पूर्ति गर्यो, फेरि भएन, फेरि त्यही इच्छा गर्यो।
यो चाहिँ भ्रम हो। सुख पाउँछु भन्ने भ्रममा कर्म गरिरहनु, यी इच्छाहरूको पछाडि लागेर कर्म गरिरहनु, यो हाम्रो सुख पाउँछु भन्ने भ्रम मात्रै हो, सुख चाहिँ पाइन्न। त्यसकारण भीष्म पितामहलाई भ्रम पनि भनिन्छ। अब यो भ्रमबाट मुक्त हुन के गर्ने त? यहाँ अर्को एउटा गुणको आवश्यकता छ, त्यो हो जीवनलाई पढ्न सुरु गर्नु, हेर्न सुरु गर्नु। अब आफ्नो आफूप्रति ज्ञान लिन सुरु गर्नु। म वास्तवमा के हुँ, म को हुँ, म शरीर हुँ या शरीरभित्र रहेको मन हुँ या मनभन्दा पनि भित्र रहेको चेतना हुँ, हुँ के? आफ्नो विषयमा जान्ने उत्सुकता बन्यो। म शरीर मात्रै होइन रहेछु है, शरीरभित्र निरन्तर प्रवाह भइरहेको चैतन्य रहेछु, म आत्मा स्वरूप पो रहेछु त, शरीर मात्रै होइन रहेछु। तर मसँग शरीर पनि छ, इच्छा पनि छ, मन पनि छ र भित्र त्योभन्दा गहिरो चेतना पनि छ, प्रेम भक्ति पनि छ। यो सबै कुरा छ भनेर मैले बुझेँ, यति ज्ञान आयो र त्यसमा खोजी गर्न थालेँ भने म भित्र दुईटाको आचरण, द्वैध आचरण बन्दछ। द्वैध आचरण भनेको म अलिकति धर्म गर्न पनि थाल्छु, अलिकति ध्यान गर्न पनि थाल्छु, अनि अलिकति बाहिरको काममा जस्तो थियो त्यसलाई पनि अगाडि बढाइरहन्छु। मेरा इच्छा पूर्ति गरेर सुख पाउने कर्म पनि गरिरहन्छु, अनि प्रेम भाव उत्पन्न गरेर, सहयोग गरेर, सेवा गरेर सुख पाउने कार्य पनि गरिरहन्छु। दुवैतिर यो जीवन एक पक्ष मात्रै होइन रहेछ है। खानु लाउनु, सम्पत्ति कमाउनु मात्रै पनि होइन रहेछ। यो जीवन फरक तरिकाले पनि बाँच्न सकिँदो रहेछ र यो जीवन अहिलेको लागि मात्रै होइन रहेछ है। यो जीवन त निरन्तरको श्रृङ्खला पो रहेछ। यो शरीर आज छ, भोलि छैन, तर यो शरीर भए पनि नभए पनि म मेटिँदो रहन्छु, म चाहिँ हुँदो रहेछु भन्ने बोध हुन थाल्यो भने शरीरप्रति गरिने काम पनि निरन्तर चालु रहन्छ, मेरो इच्छाहरू पुरा गर्ने काम पनि चालु रहन्छ र मेरा अरू दैविक गुणहरूलाई उत्पन्न गर्ने काम पनि जारी रहन्छ। यो दुईटै काम एकैपटक गर्न थाल्यो भने द्वैध आचरण भयो। यो द्वैध आचरण सुरुमा हुन्छ। यो द्वैध आचरण नै वास्तवमा हामीभित्र प्रवेश गर्ने ढोका हो अथवा गुरु हो। हामीभित्र सबैभन्दा पहिला द्वैध आचरण नै जन्मिन्छ र यही द्वैध आचरणलाई गुरु भनिन्छ अथवा द्रोणाचार्य भनिन्छ। महाभारतले यो द्वैध आचरणलाई द्रोणाचार्य भन्छ। द्रोणाचार्य सबैका गुरु, पाण्डवहरूका पनि गुरु, कौरवहरूका पनि गुरु, आफूभित्रको सद्गुणहरूका पनि गुरु, अवगुणहरूका पनि गुरु। किनभने यसले आफ्ना इच्छाहरूको पनि यही गुरु हो। यसले इच्छा पूर्ति गर्न पनि लगाइरहन्छ र भावलाई, प्रेम भावलाई जगाउने काम पनि गरिरहन्छ। यो दुईटैतिर हामी सजग हुन थाल्छौँ यदि आफूलाई समग्रमा जान्न थाल्यौँ, आफूभित्र खोजी गर्न थाल्यौँ भने। आफूभित्र खोजी गर्नको लागि यो मूल इच्छा उत्पन्न हुनुपर्छ कि म शरीर मात्रै होइन, शरीरको लागि पनि मैले गर्नु छ, मनको लागि पनि गर्नु छ र मनभित्र रहेको चेतनाको लागि पनि मैले कर्म गर्नुपर्छ। मसँग जे छ तिनटै चिजलाई समुन्नत बनाउनुपर्छ। मसँग मन छ, मनलाई पनि व्यवस्थित गर्नु छ, शरीर छ, शरीरलाई पनि व्यवस्थित गर्नु छ, मसँग आत्मा छ, चेतना छ, होस छ, सजगता छ, त्यसलाई पनि व्यवस्थित गर्नु छ। यी सबैलाई प्रति मैले कर्म गर्नुपर्छ भनेर आफ्नो चेतनालाई बाँड्नु, यो द्वैध आचरण, यो द्रोणाचार्य। त्यसपछि त्यतिले मात्रै पुगेन। हामीभित्र जब हामी खोज्दै खोज्दै जान्छौँ, द्रोणाचार्य पछाडि अर्को एउटा पात्र आउँछ, अश्वत्थामा। यो महाभारतमा अश्वत्थामाको उल्लेख छ। अश्वत्थामा द्रोणाचार्यको छोरा। अश्वत्थामा भनेको आसक्ति। आसक्ति हाम्रो मनमा जब द्वैतको आचरण हुन्छ, हामी यतापट्टि भविष्यको लागि पनि केही गर्नु छ, मृत्यु पछाडि पनि जीवन छ, त्यसको लागि पनि केही गर्नु छ, अहिलेको जीवनलाई पनि केही गर्नु छ। दुवैतिर त्यहाँबाट आसक्ति जन्मिन्छ कि यो मैले प्राप्त गर्नै छ, यो नगरी हुँदै हुँदैन, मैले स्वर्ग पाउनै पर्छ, मैले वैकुण्ठ पाउनै पर्छ, यति यति गर्यो भने यति प्राप्त हुन्छ, हिसाब किताब सुरु हुन्छ। आफूले गरेको कर्मप्रति नै आसक्ति जन्मिन्छ। यो हामीसँग जुन आसक्ति, विषयप्रतिको आसक्ति जन्मिन्छ, यो आसक्तिलाई महाभारतले अश्वत्थामा भन्छ। त्यसैले आफूभित्रको आसक्तिप्रति पनि हामी सजग हुनुपर्छ। छ नि त, नभएको होइन नि, यसलाई व्यवस्थित गर्न जान्नुपर्छ। यी सबै हाम्रै लागि हुन् है, यी गुण हाम्रै हितका लागि हुन्। यी गुण अहितका लागि चाहिँ हाम्रो शरीरमा बनेका या बसेका छैनन्, हाम्रो हितमै छन् सबै कुराहरू। यी सबैले हामीलाई सुख दिन चाहन्छन्। मलाई, मेरो अस्तित्वलाई, मेरो हस्तिनापुरलाई, मेरो हुनुलाई यिनीहरूले सुखी बनाउनकै लागि काम गरिराखेका छन्। अहितको लागि चाहिँ कसैले पनि काम गरेका छैनन्। त्योभन्दा पछि अर्को एउटा महत्त्वपूर्ण चाहिँ हामीसँग गुण हुन्छ। जब हामी साधनामा अगाडि बढ्दै जान्छौँ, ध्यान गर्दै जान्छौँ, त्यसपछि एउटा गुण हामीमा अर्को उत्पन्न हुन्छ। त्यो हो, मैले यत्रो काम गरेँ, यति साधना गरेँ, यति मन्त्र जपेँ, यति पूजापाठ गरेँ, अब भगवानको कृपा मलाई हुनु पर्यो नि त, भगवानले मलाई कृपा गर्नु पर्यो नि अब त। अनि भगवानले मलाई यति गरेपछि त यति त दिनु पर्थ्यो नि, मेरो मन यत्रो दिन ध्यान गरेँ, मेरो मन शान्त अहिलेसम्म किन नभएको, शान्त हुनु पर्यो नि। अनि मेरो बिग्रेका कामहरू पनि त बन्नु पर्यो नि त। जे जे मैले यत्रो धर्म कर्म गरेको छु, त्यति गरेपछि त मेरो बाहिरी जीवनको व्यवस्थापन हुनुपर्छ कि पर्दैन? अलिकति सम्पत्ति पनि बढ्नु पर्यो, सम्बन्ध पनि राम्रो हुनु पर्यो, बिरामी थिएँ भनेदेखि रोगहरू पनि निको हुनु पर्यो, यत्रो गरिसकेँ हुनुपर्छ। अब यो हुनुपर्छ पनि ठिकै थियो, तर कसरी हुनुपर्छ भने मलाई भगवान्ले दिनुपर्छ। मैले भगवान्को त्यत्रो पूजा गरेँ, अब मलाई भगवान्ले दिनुपर्छ कि पर्दैन? भगवान्बाट ममाथि कृपा हुनुपर्छ भन्ने यो कृपाको आश, कृपा मैले पाउनुपर्छ भन्ने प्रकृतिको आचरणलाई कृपाचार्य भनियो। महाभारतको अर्को एउटा पात्र कृपाचार्य। कृपाचार्य भनेको मलाई कृपा गरून् भगवान्ले भन्ने इच्छा। अनि अर्को कृपाचार्यको दुई भाग छ। अर्को चाहिँ के भने आफूले साधना गर्यो, साधना गरेपछि केही सिद्धिहरू प्राप्त हुन्छ, त्यो भइसकेपछि अरूमाथि कृपा गर्न सुरु गर्नु, अरूलाई दिन सुरु गर्नु। हेर्नुहोस्, दिनु असाध्यै राम्रो कुरा हो, तर त्यो परिपक्वता नआइकन दिन सुरु गर्दाखेरि पनि सङ्कटमा परिँदो रहेछ। दिने क्षमता पनि वृद्धि गर्नु पर्दो रहेछ। मैले केही कुरा कसैलाई सिकाउनु छ भने म भित्र पूर्णता हुनुपर्दो रहेछ। आफ्नो गाग्रो भरिएपछि मात्रै, गाग्री भरिएपछि मात्रै हामी अरूलाई पानी खुवाउन सक्छौँ। रित्तो गाग्री लिएर अरूलाई पानी खुवाउन सक्दैनौँ। साधनाको सुरुवातमा केही सिद्धिहरू प्राप्त हुन्छ र हामी के ठान्छौँ भने म भरिएँ भन्ने ठान्छौँ, म सिद्ध भइहालेँ नै, मैले त जानिहालेँ नै, आहा म पूर्ण भएँ, अब मेरो पालो त अरूलाई सिकाउने हो नि, अरूलाई म सिकाउन थाल्नुपर्छ भन्ने अरूमाथि कृपा गर्ने भाव आउँछ, जबकि भित्र भरिएकै हुँदैन, भित्र गाग्रो खालीको खाली नै हुन्छ। अनि त्यत्तिकै रित्तो गाग्रो लिएर कसैलाई पानी दिएर कोही तृप्त हुन्छ र? रित्तो गाग्रीमा पानी हुँदैन। हाम्रो जुन ज्ञान, जुन आफूलाई समग्र रूपमा जानेर मात्रै पनि पुग्दैन, जानेर पनि भित्रबाट यी सद्गुणहरूबाट रस आउन थाल्नुपर्छ, अनि मात्रै हामी कसैलाई दिन सक्छौँ, कसैलाई सिकाउन सक्छौँ। आत्मज्ञानमा नगइकन, परमात्मा बोध नभइकन, सम्बोधि घटित नभइकन कसैलाई पनि सिकाउन खोज्नु, ज्ञान दिन खोज्नु, यो चाहिँ कृपाको आचरण गर्नु हो। यो कृपाको आचरणले साधकलाई पुरै नष्ट गरिदिन्छ, उसको क्षमतामा ह्रास आउँछ, अब उसको प्रगति अवरुद्ध हुन्छ। त्यसकारण भित्र आफूलाई जान्ने साधना गर्ने व्यक्तिले, आफूभित्र आफ्नो सम्पदालाई चिन्ने अभ्यास गर्ने व्यक्तिहरूले बेला नभइकन अरूमाथि कृपाको आचरण गर्न मिल्दैन र हामी त्यही गर्छौँ। अरूबाट पनि मलाई सित्तै प्राप्त होस् र म अरूलाई पनि सित्तै दिउँ। हेर्नुहोस्, अरूलाई बेला नभइकन दिन खोज्दाखेरि धेरै मानिसहरू सङ्कटमा परे। सीताले पनि प्रायश्चित गर्नु पर्यो। भिक्षा दिने पात्रता सीतामा थिएन, भइदिएको भए सङ्कट पर्दैन थियो। आफूसँग पात्रता नभइकन अरूलाई दिन खोज्नु यसले सङ्कट निम्त्याउँछ। त्यसैले आफूभित्र क्षमता वृद्धि गरौँ, आफूभित्र त्यो परम ज्ञानको उदय होस् अनि दिउँ। पात्रता भने के हो भने हामी अलिकति किताब पढ्यौँ, अलिकति कसैले भन्या सुन्यौँ अनि आफू ज्ञानी भइहाल्यो नि भन्ठान्छौँ। बाहिरबाट पढेको भरमा आफू ज्ञानी भयो, मैले समग्रलाई जाने, आफूलाई जाने भन्ने हामीसँग इच्छा रहन्छ, जबकि ज्ञान भित्रबाट उत्पन्न हुनुपर्छ। ज्ञान बाहिरबाट भर्ने कहाँ हो र? ज्ञान त भित्रबाट प्रकट हुन्छ। आफूभित्रबाट ज्ञान प्रकट नभइकन, आफैभित्रबाट ज्ञान उत्पन्न नभइकन सोबाट, आफ्नो केन्द्रबाट, आफ्नै ढङ्गले, आफ्नै पाराले आफ्नो प्रकारको ज्ञानको उदय नभइकन बाहिरबाट सिकेको भरमा, अध्यात्म बाहिरबाट पढेको भरमा अध्यात्मको ज्ञान दिन खोज्नु यो कृपाचार्यको आचरण हो। यसले हामीलाई कहीँ पनि लैजाँदैन। त्यसपछिबाट हामी अर्को साधनामा एउटा खतरा अर्को पनि आउँछ। जब हामी साधनारत रहन्छौँ त्यो बेलामा अर्को एउटा खतरा रहन्छ, त्यो हो विकल्पको। हामी हरेक कुरामा विकल्प खोज्छौँ। ध्यान गर्न बस्यो, एउटा विधि प्रयोग गर्यो, एक दुई दिन गर्यो अनि लाग्छ ए, यो विधि अलिक ठिक भएन, अर्को प्रयोग गर्नु पर्यो। एउटा भगवानको पूजा गर्यो, अर्को भगवानलाई पूजा गर्नु पर्यो, यो भगवानमा त्यति शक्ति रहन्छ, अर्को भगवानमा हुन्छ कि? यस्तै यस्तै विकल्प खोज्ने व्यक्तिहरू धर्म परिवर्तन पनि गर्छन्, सम्प्रदाय परिवर्तन पनि गर्छन्, गुरुहरू पनि परिवर्तन गरिरहन्छन्। यो विकल्प खोज्ने व्यक्तिहरू होइन, यो विकल्पको खोजी खतरनाक छ। विकल्प खोज्नुपर्छ, सुरुमै हेर्नुपर्छ यो ठिक छ कि ऊ ठिक छ कि, धेरैतिर निरीक्षण गरेर गर्नुपर्छ। तर साधनामा गइसकेपछि, अभ्यास गरिसकेपछि चाहिँ निरन्तर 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 प्रयास गरि नै रहनुपर्छ। एक ठाउँमा एउटा इनार खन्न लागेपछि यो इनार भएन अर्को अर्को भनेर धेरैतिर खन्यौँ भने पानी आउँदैन। एउटै ठाउँलाई गहिर्याइरहनुपर्छ अनि मात्रै पानी आउँछ। त्यसकारण साधना गरेको बेलामा विकल्पको खोजी गर्नुहुन्न। र महाभारतमा एउटा पात्रको वर्णन छ, विकर्ण। विकर्णको अर्थ हुन्छ विकल्प। विकर्ण पनि साधनाको लागि बाधा हुन्छ, विकल्प खोज्नु पनि बाधा हुन्छ। त्यसकारण हाम्रो जीवनमा विकर्ण होइन, हाम्रो जीवनमा निरन्तरता चाहिन्छ। जे काम गऱ्यौँ, जुन काममा मैले हात हालेँ, जे पाउँछु जे गर्छु भनेर गरेँ, त्यो कामलाई फत्ते नगरिकन, नटुङ्ग्याइकन अर्को काममा हात हाल्नु हुँदैन। एउटा काम हात हाल्यो, अलिकति गर्यो छोड्यो, अर्को काम हात हाल्यो, त्यो पनि अलिकति गरी छोड्यो, फेरि अर्को हात हाल्यो। यस्तो तरिकाले हामी समुन्नत हुन सक्दैनौँ। हामीले खोजेको सम्पदा हामी प्राप्त गर्न सक्दैनौँ, सम्पत्ति पनि प्राप्त गर्न सक्दैनौँ। त्यसकारण विकल्पको खोजी पहिल्यै गर्नुपर्छ योजना बनाउँदाखेरि। तर योजना बनाएर एउटा कामको छनौट गरिसकेपछि चाहिँ विकल्पको खोजी गर्ने होइन, त्यसमा पुरा गहिरिनुपर्छ, पार लगाएरै छोड्नुपर्छ। त्यसैले यो विकर्णबाट पनि हामी मुक्त हुनुपर्छ। यी महाभारतका कौरव पक्षका पात्रहरू हाम्रो मनभित्र रहेका, हाम्रो शरीरभित्रै रहेका गुणहरू हुन्। यहाँ कुनै बाहिर लडाइँ लडिएन, बाहिर कहीँ महाभारतको युद्ध भएन। यसो भएन भन्ने प्रमाण के हो भने गीता स्वयं, गीताको सर्जक जसले गीता सिर्जना गर्यो, सर्जकले गीतामै भनेको छ कि इदम शरीरम कौन्तेय क्षेत्रमित्या विधीयते, गीता 13:1 भनेपछि यो शरीर नै क्षेत्र हो है। तिमी क्षेत्र अन्त नखोज, धर्म क्षेत्र कुरुक्षेत्र अन्त नखोज, तिम्रो शरीर नै धर्मक्षेत्र कुरुक्षेत्र हो भनिदिएपछि फेरि हामीले बाहिर गएर धर्मक्षेत्र कुरुक्षेत्र खोज्न जानु र कुरुक्षेत्रमा केही पुरातात्विक सामानहरू पाइन्छ कि भनेर पुरातत्वविदहरू खोजी गरिरहेका छन्। यो गीतालाई नजानेर हो, गीता नपढेर हो, गीतालाई राम्रोसँग नबुझिकन यो खोजी गर्न गए उनीहरू। गीतालाई राम्रोसँग बुझिदिएको भए बाहिर धर्मक्षेत्र कुरुक्षेत्र छैन, त्यो क्षेत्र आफ्नो शरीरमै छ है भन्ने ज्ञान हुन्थ्यो र शरीरमा खोजिन्थ्यो। हामी पनि आफ्नो शरीरमा खोज्नु छ। हामीलाई सुख दिने दुःख दिने सबै तत्त्वहरू हाम्रो शरीरमा छ, बाहिर छैन। सुख पनि मेरो मनले दियो, दुःख पनि मेरो मनले दियो। भगवान बुद्ध भन्नुहुन्छ, सुख दुःखको मूल तिम्रो मन हो है बाबु, बाहिर नखोज, अन्त नखोज, मनमा खोज।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।